काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रहरूमा, विशेष गरी काठमाडौँ नेपाल राज्यभरका मुख्य मुख्य सहरी इलाकाहरूमा चाहिँ जो घर भाडामा बस्नुहुन्छ, घर भाडामा बस्ने मान्छेहरूको परिचय घर धनीले पाउनु पऱ्यो भन्ने अर्थमा चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। घर धनीको घरमा जो मान्छे बस्नु भएको छ उहाँको परिचय घर धनीले थाहा पाउनु पऱ्यो, उहाँ कुन प्रयोजनका लागि बस्नुभएको, के व्यवसाय गर्नुभएको छ, त्यो नजिकको प्रहरी इकाइमा जानकारी दिने भन्ने अर्थमा हामीले परिपत्र गरेका छौँ। नजिकको प्रहरी चौकीलाई यो दियो भने शान्ति सुरक्षा कायम गर्ने विषयमा र अपराध नियन्त्रण गर्ने विषयमा सफलता मिल्छ भन्ने दृष्टिकोणले हामीले यो परिपत्र गरेका छौँ। अहिले हामीले सानो नमुना बनाएका छौँ, त्यसमा धेरै भास्ट कुरो केही पनि छैन। नमुनामा घर धनीले नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्ने हुन्छ, त्यहाँ को मान्छे बस्नु भएको, कहिलेदेखि बस्नु भएको, त्यो व्यक्तिलाई मात्रै भनेको छैन, हामी संस्था र कार्यालय पनि हुनसक्छ। कहिलेदेखि बस्नु भएको, उहाँको परिचय पत्र के हो, कुन प्रयोजनका लागि बस्नुभएको, घरबाट आवासीय रूपमा बस्नुभएको, व्यापार व्यवसाय गर्ने रूपमा बस्नुभएको भन्ने दृष्टिकोणले घरमा बसेपछि र छोडेपछि पनि जानकारी दिने भनेको छौँ। त्यसले गर्दाखेरि घर धनीहरूलाई कुनै पनि समस्या छैन। सानो फारम छ, फारम चौकीमा पाइन्छ, नजिकको प्रहरी चौकी कार्यालयबाट पाइन्छ, इकाइबाट पाइन्छ। बस्दाखेरि यति महिना बस्नुभयो, छोड्दाखेरि यो मान्छे छोड्नुभयो मात्रै भन्ने हो। त्यसमा त्यो कम्प्लेक्स र जटिल चाहिँ छैन।